नमस्ते साथीहरू, तपाईलाई welcome छ मेडिकल हेल्थ एसिस्टेन्ट युट्युब च्यानलमा। साथीहरू, आज हामी कुरा गर्दैछौँ नेटफर्मिन G1 ट्याब्लेटको बारेमा, जुन चाहिँ मधुमेह अथवा सुगर रोगको उपचारमा प्रयोग गरिन्छ। साथीहरू, नेटफर्मिन G1 ट्याब्लेटको आज हामी कुरा गर्छौँ content, use, side effect, prevention अनि इन्भेस्टिगेसनको बारेमा हामी डिटेलली जानकारी दिनेछु। साथीहरू, यसको कन्टेन्टको कुरा गर्नुपर्दा यसमा मेटफर्मिन हाइड्रोक्लोराइड 500 mg हुन्छ भने ग्लिमेपिराइड 1 mg tablet हुन्छ। दुईटै कम्पोजिसनमा मिलेर चाहिँ एउटा मेडिसिन बनिएको छ। साथीहरू, यसको युजको कुरा गर्नुपर्दा साथीहरू, यो औषधिलाई टाइप 2 डायबिटिजको बिरामीहरूलाई मात्र यो औषधि प्रयोग गरिन्छ। साथीहरू, तपाईँले यो औषधिको प्रयोग गर्नुभन्दा पहिले तपाईँले आफ्नो डक्टरको सल्लाह लगेर मात्र यो औषधिको प्रयोग गर्नुहोला। साथीहरू, यो औषधिलाई चाहिँ खाना खानुभन्दा अगाडि अथवा खाना खाइसकेपछि प्रयोग गर्न सकिन्छ। साथीहरू, तपाईँले यो औषधि प्रयोग गर्नुभन्दा पहिले तपाईँले आफ्नो डक्टरको सल्लाह लगेर मात्र यो औषधिको प्रयोग गर्नुहोला। साथीहरू, यसको साइड इफेक्टको कुरा गर्नुपर्दा यसले चाहिँ कहिलेकाहीँ पेट दुखाउन सक्छ, वाकवाकी उल्टी आउन सक्छ हैन, त्यसै गरी डायरिया हुन सक्छ, टाउको दुख्न सक्छ, थकान लाग्न सक्छ, कमजोरी हुन सक्छ। साथीहरू, यसको गम्भीर साइड इफेक्ट भनेको हाइपोग्लाइसिमिया गराउन सक्छ, सुगरको उत्पादन घटाउन सक्छ साथीहरू हैन। त्यसपछि साथीहरू, यसले चाहिँ ल्याक्टिक एसिडोसिस पनि गराउन सक्छ, कहिलेकाहीँ बिरामीलाई सास फेर्न गाह्रो हुन सक्छ हैन। त्यसपछि बिरामी एकदमै कमजोर हुन सक्छ। साथीहरू, यसले चाहिँ एलर्जी पनि गराउन सक्छ। साथीहरू, छालामा जस्तै छाला रातो हुने, सुन्निने जस्तो समस्याहरू आउन सक्छ। साथीहरू, अब हामी कुरा गर्छौँ यसको प्रिभेन्सनको। यसको प्रिभेन्सनको कुरा गर्नुपर्दा यो चाहिँ खाली पेट नखानु होला साथीहरू, खानापछि मात्र यसको प्रयोग गर्नुहोला। तर तपाईँले यो आफ्नो डक्टरको सल्लाह लगेर मात्र कसरी खाने के गर्ने भनेर सल्लाह लगाउनु होला हैन। साथीहरू, यदि तपाईँहरू अल्कोहोलिक पेसेन्ट हुनुहुन्छ, अल्कोहोलिक हुनुहुन्छ भने अल्कोहोलिक व्यक्तिले चाहिँ यो औषधिको प्रयोग नगर्नुहोला। यसले चाहिँ ल्याक्टिक एसिडोसिस गराउन सक्छ हैन, खतरनाक समस्याहरू आउन सक्छ। यदि कुनै मान्छेको मृगौला अथवा कलेजोमा समस्याहरू छ भने तपाईँले चाहिँ यो औषधिलाई डक्टरको सल्लाह लगेर मात्र सेवन गर्नुहोला, नत्र चाहिँ यो औषधिको सेवन नगर्नुहोला। गर्भवती अथवा स्तनपान गराउने महिला हुनुहुन्छ भने तपाईँले पनि यो औषधि आफै नलिनुहोला, तपाईँले यो औषधिलाई डक्टरको सल्लाह लगेर मात्र प्रयोग गर्नुहोला। यो नेटफर्मिन G1 tablet हजुरले चाहिँ मजाले डक्टरको सल्लाह लगेर मात्र प्रयोग गर्नुहोला। साथीहरू, यो सबै कुराहरूको जाँच गर्दा डक्टरले चाहिँ के के गराउनुहुन्छ भन्दाखेरि खाली पेटको सुगर चेक गराउनुहुन्छ। इन्भेस्टिगेसनमा चाहिँ तपाईँहरूलाई चाहिँ खाली पेटको सुगर यानि कि तपाईँलाई चाहिँ फास्टिङ, त्यसपछि खाना खाएको 2 घन्टामा प्रयोग पनि तपाईँलाई चाहिँ पिपी भन्छन्, जसलाई पिपी पनि टेस्ट गराउँछ। त्यसपछि HbA1c पनि चेक गराउनुहुन्छ डक्टरले। त्यसपछि किडनी फङ्सन टेस्टहरू पनि गर्नुपर्ने हुन्छ, लिभर फङ्सन टेस्ट पनि गर्नुपर्ने हुन्छ र भिटामिन B12 को पनि जाँच गराउनु पर्ने हुन्छ। साथीहरू, हजुरहरूले यसमा चाहिँ विभिन्न किसिमका विभिन्न ब्रान्डका मेडिसिन पाउन सक्नुहुन्छ, जस्तै फर्मिन G1, ग्लाइफल G1, नेटफर्मिन G1, metformin G1 जस्ता मेडिसिन हजुरले पाउनुहुन्छ। साथीहरू, तपाईँहरूलाई यस्तै भिडियो हेर्नको लागि लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला।